नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरू ज्योतिषी कार्यक्रम अध्यात्म ज्योतिष हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। कर्कट राशि हुने महानुभावहरूका लागि विक्रमसम्म 2081 साल कस्तो रहेको छ, 81 सालमा के कस्तो क्षेत्रमा शुभ हुँदैछ अथवा के कस्तो क्षेत्रबाट लाभ मिल्दैछ, के गर्दाखेरिमा सफलता मिल्छ, 81 सालको सम्पूर्ण विषयमा चर्चा गर्नेछौँ। स्वास्थ्य अवस्था कस्तो रहन्छ, पराक्रम कस्तो रहन्छ, हैन, पार्टनरसिपको काम कस्तो रहन्छ, प्रेम सम्बन्ध, वैवाहिक सम्बन्ध, सन्तान, अनि गएर शिक्षा, यात्रा, वैदेशिक यात्रा, हैन, नयाँ काम सुरु गर्ने, जागिर, अनि गएर चाहिँ प्रमोसन, सरुवा बढुवा, कृषि, पशु चौपायादेखि लिएर हरेक क्षेत्रमा कस्तो रहन्छ भन्ने विषयमा हामीहरू चर्चा गर्न उपस्थित भएका छौँ। कर्कट राशि। कर्कट राशि राशि चक्रहरूमध्येको चारौं राशि हो। कर्कट राशिको मालिक ग्रह चन्द्रमा हुन्छ। चन्द्रमा जलकारक शीतकारक ग्रह भएको कारणले कर्कट राशि हुने मानिसहरू अत्यन्तै शान्त हुन्छन् भनेर भनिन्छ। भने यसको अब हजुरहरूलाई थाहा छ, कर्कट राशि हुने मानिसहरूमा चन्द्रमा ग्रह यो स्वगृही हुन्छ, मानिसहरू चन्द्रमा जस्तै शीतलता प्रदान गर्नेवाला हुन्छन् भनेर समेत भनिएको हुन्छ। यो एउटा सामान्य जानकारी हो भने 81 सालको विषयमा चर्चा गर्नुपर्दाखेरि 81 सालमा सबैभन्दा पहिला त ग्रहहरू कसरी रहेका छन् कर्कट राशिका लागि, यो हामीले बुझ्नुपर्ने हुन्छ। कर्कट राशि हुने महानुभावहरूका लागि आफ्नो राशि लग्नबाट तृतीय भावमा केतु ग्रहको ग्रह गोचर रहनेछ। तृतीय भावमा गोचरमा केतु रहनुलाई अत्यन्तै राम्रो पराक्रम, श्री प्राप्तिको योग, लक्ष्मी प्राप्तिको योग केतु ग्रहले गराइरहेको छ भने आफ्नो राशि लग्नबाट अष्टम स्थानमा शनि ग्रह कुम्भ राशिमा रहेको छ। अष्टम भावमा शनि ग्रह कुम्भ राशिमा रहनुलाई पनि अब शनि ग्रहको अढैया दशा तपाईहरुलाई 81 सालभर रहिरहने देखिन्छ। भाग्यस्थानमा राहु ग्रह मीन राशिमा रहनेछ भने वर्षको सुरुवाती अवस्थामा सूर्य ग्रह उच्च हुनुका साथसाथै बृहस्पतिसँग कर्म स्थान दशम स्थानमा रहनेछ। तत्पश्चात यो तपाईको एकादश भावमा बृहस्पतिको ग्रह गोचर रहनेछ भने लग्नमा चन्द्रमा, अन्य बाँकी ग्रहहरूको पनि अवस्था यताउता रहनेछ। अब सबैभन्दा पहिला सुरुमा चर्चा गरौँ कर्कट राशिका लागि जुन तृतीय भावमा केतु ग्रह बसेको छ। तृतीय भावमा बसेको केतु ग्रहले श्री प्राप्ति, लक्ष्मी प्राप्तिको योग बनाएको छ। यसको मतलब के हो त भन्दाखेरि 81 सालमा तपाईले स्थिर सम्पत्ति प्राप्त गर्न सक्नुहुनेछ। स्थिर सम्पत्ति भनेको ज्वेलरीहरू खरिद गर्न सक्नुहुन्छ, नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू खरिद गर्न सक्नुहुन्छ, जसले दिगो समयसम्म जसलाई उपभोग गर्न सकिन्छ त्यस्ता सम्पत्तिहरू प्राप्त हुन्छ। तपाईलाई अकस्मात रूपमा तपाईहरूले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने योग तपाईको लागि बनेको छ। पराक्रमको भावमा गएर केतु ग्रह एउटा बसेको कारणले गर्दाखेरि तपाईमा भित्रैदेखि जोस, जागर, पराक्रम बढेर आउनेछ। तपाईलाई अत्यन्तै मेहनती, अत्यन्तै पराक्रमी गराउनेछ र तपाईले पार्टनरमा केही गर्न खोज्नु भएको छ भने पार्टनरमा गरेका कामहरूले तपाईलाई सफलता दिलाउँछ भन्ने वर्ष 81 साल तपाईका लागि साबित रहनेछ। केतु ग्रह तपाईका लागि वरदान साबित रहेको छ। पार्टनरसिपमा यसभन्दा पहिला केही समस्याहरू थिए भने पार्टनरसिपमा भएका समस्याहरूलाई हल गर्दै अगाडि बढ्दा तपाईलाई राम्रो हुनेछ। जुन यो तृतीय भावमा बसेको केतु ग्रह छ, यसले तपाईको स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू थिए भने स्वास्थ्यसँग सम्बन्धित समस्याहरूलाई पनि यसले केही हदसम्म हल हुँदै जाने र तपाईको छोटो तथा लामो दूरीको यात्राहरू भने 81 सालमा बढी मात्रामा नै हुने देखिन्छ। यात्रामा निस्किरहनु पर्ने हुँदाखेरि घर परिवारलाई त्यति समय दिन सकिँदैन कि घर परिवारका सदस्यहरू यही कुराले चाहिँ अलिकति तपाईसँग चाहिँ रिसाउँछन् कि भन्ने कुरा भएको कारणले घर परिवारलाई समय दिने कोसिस गर्नुहोला। यात्रा त तपाईँको धेरै नै योग बनिरहेको छ। धर्म कर्मप्रति तपाईँको रुचि बढ्ने देखिन्छ, हैन। ज्योतिष शास्त्र, कथा प्रवचनप्रति तपाईँको रुचि बढ्नेछ। कुनै गुरुहरूको कथा प्रवचनबाट विशेष रूपमा प्रभावित हुन सक्नुहुन्छ भन्ने वर्ष 81 सालमा तपाईँहरूका लागि रहेको छ भने अर्को कुरा के छ त भन्दाखेरि वर्षको सुरुवाती अवस्थामै सूर्य ग्रह उच्च भएर कर्मस्थानमा बस्नुले तपाईको कर्ममा सफलताको योग बनेको छ। 81 सालमा तपाईको वर्षको सुरुवाती अवस्थाबाटै तपाईले काममा सफलता मिलेको अवस्था महसुस गर्न सक्नुहुनेछ। तपाईको केही काम बन्न लागेको तपाईले शुभ सङ्केतहरू सुन्न सक्नुहुनेछ अथवा भनौँ जागिरको खोजीमा रहेका जनहरूले वर्षको सुरुवाती अवस्थाबाटै जागिरमा राम्रो हुने सङ्केत तपाईले प्राप्त गर्न सक्नुहुनेछ। जागिरे वर्गहरू निजी क्षेत्रमा काम गर्नुहोस् अथवा सरकारी क्षेत्रमा काम गर्नुहोस्, तपाईको प्रमोसनको योग, सरुवा बढुवाको योग अत्यन्तै प्रबल रहेको छ। त्यसमा पनि अझ हजुरहरूले सूर्य ग्रहको आराधना, सूर्य ग्रहलाई जल चढाउने यस्ता कामहरू गरेर अगाडि बढ्नुभयो भने पक्का तपाईको प्रमोसन हुनेछ। त्यति मात्र नभएर वैशाख महिनाको जुन सुरुवाती अवस्थामा सूर्य ग्रह उच्च बृहस्पतिसँगै बसेको छ, यसले तपाईलाई कुनै पनि क्षेत्रमा रहेका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने त्यस्ता ठाउँहरूमा तपाईले सहजै सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यस्ता ठाउँहरूबाट लाभ लिन सक्नुहुनेछ। कर्म स्थानलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ। कुनै पनि किसिमको तपाईले व्यापार व्यवसाय गर्नुहुन्छ, चाहे तपाईँ फुटपाथमा गर्नुहोस्, चाहे तपाईँ महलमा गर्नुहोस्, तपाईले फुटकर बिक्री गर्नुहोस् अथवा होलसेल बिक्री गर्नुहोस् हैन, त्यो तपाईहरूको अत्यन्तै राम्रो हुनेछ। कर्मलाई बढाउन सक्नुहुनेछ। 81 सालमा नयाँ काम सुरु गर्नका लागि वर्षको सुरुवाती अवस्थामा वैशाख महिनामै काम सुरु गर्न चाहनुहुन्छ, सक्नुहुन्छ भने वैशाख महिना तपाईँका लागि सबैभन्दा उत्कृष्ट रहनेछ। हुन त अरू त्यस पछाडि पनि गर्न हुन्छ, तर वैशाख महिना सबैभन्दा तपाईँका लागि उत्कृष्ट रहनेछ। कर्म पैतृक सम्पत्ति तपाईलाई लाभ हुन सक्ने देखिन्छ। पितृको आशीर्वाद तपाईँका लागि वरदान साबित हुनेछ। पैतृक सम्पत्ति भोग उपभोग गर्न पाउनुहुनेछ। पैतृक सम्पत्तिमा आएका समस्याहरू हल भएर जान्छन् भन्ने योग तपाईँको वर्षको सुरुवाती अवस्थाबाटै बनिराखेको छ। भने अर्को कुरा के छ त भन्दाखेरि वर्षको सुरुवाती अवस्थामा त बृहस्पति सूर्यसँग रहेर यो फल, सूर्य ग्रह उच्च भएर त्यो फल प्राप्त प्रदान गरिराखेको छ भने वर्षको वैशाखको 17 गते पछाडि जब बृहस्पति ग्रह कर्म स्थानबाट लाभस्थानमा जान्छ, लाभस्थानमा बृहस्पति जानुलाई पनि अत्याधिक राम्रो मानिन्छ। धन आय आम्दानीका स्रोतहरू तपाईका बढेर जाने देखिन्छ भने तपाईले चाहिँ कोही पैसा फसेको छ हैन, उठाउनु पर्ने छ भने तपाईले केही दुःख गर्नु पर्दैन, त्यो पैसा उठाउन धेरै दुःख गर्नु पर्दैन। 81 सालमा पैसा उठ्न सक्ने सम्भावना अत्याधिक रूपमा बनेको छ। यसभन्दा अघिल्ला वर्षहरूमा रोकिएका कामहरू, नबनेका कामहरूले तपाईले अगाडि बढाउन सक्नुहुन्छ, त्यस्ता कामबाट लाभ हुन्छ भन्ने योग हो। समाजमा मान सम्मान यस कृति तपाईँको 81 सालमा बढ्दै जानेछ। विशेष गरेर धार्मिक क्षेत्र, अध्यापनको क्षेत्र, ज्ञान बुद्धि विवेकको क्षेत्र, साहित्य कलाको क्षेत्र अथवा गुरुहरू हुनुहुन्छ, तपाईहरू स्वयं आफै पण्डित हुनुहुन्छ, ज्योतिष हुनुहुन्छ, कथावाचकहरूका लागि 81 साल वरदान साबित हुनेछ। धन पनि, नाम पनि, दाम पनि दुवै प्राप्त गर्न सक्नुहुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा रहेका जनहरूका लागि पनि अत्यन्तै राम्रो योग बनेको छ। 81 सालमा कुनै पनि किसिमका तपाईहरूलाई जिम्मेवारीहरू बोध हुन सक्छ, तपाईहरूको चाहिँ जिम्मेवारी बढ्न सक्छ भन्ने योग हजुरहरूका लागि लाभस्थानमा रहेको बृहस्पतिले प्रदान गरेको छ भने लाभस्थानमा रहेको बृहस्पतिले फेरि तपाईको पराक्रम भावमा दृष्टि दिनेछ। पराक्रम भावमा केतु ग्रह रहनेछ। केतु ग्रह पराक्रम भावमा यो बृहस्पतिको दृष्टि भएको कारणले पार्टनरमा केही गर्ने इच्छा छ भने पार्टनरसिपले तपाईलाई अत्यधिक राम्रो गराउँछ। अनि तपाईको विशेष रूपमा कामप्रति लगाव हुनेछ। तपाईले 81 सालमा कुनै पनि कामलाई सम्पन्न गर्न सक्नुहुनेछ। जुन क्षेत्रमा तपाईले हात हाल्नुहुन्छ त्यो काम सम्पन्न हुन्छ भन्ने योग बृहस्पतिको शुभ दृष्टिले तपाईलाई पारिराखेको छ भने बृहस्पतिको अर्को दृष्टि तपाईको ज्ञान बुद्धि विवेक अनि गएर प्रेम स्थान सन्तानको भावमा गएर बनेको कारणले गर्दाखेरि सन्तान नभएका जनहरूका लागि सन्तानको योग पनि 81 सालमा यहाँनिर कर्कट राशि हुने महानुभावहरूका लागि बनेको छ। सन्तान भएका जनहरूलाई सन्तानको काममा सफलता मिल्छ, सन्तानले सुखी गराउँछन्, सन्तानले तपाईलाई सन्तुष्टि दिलाउँछन् भन्ने योग 81 सालमा बनिराखेको छ भने ज्ञान बुद्धि विवेक तपाईको बढेर जान्छ। शैक्षिक यात्रामा आएका समस्याहरू हल भएर जान्छन्। शैक्षिक यात्रा तपाईको सफल रहन्छ अथवा पहिलादेखि यदि शैक्षिक यात्रामा केही पूर्ण विराम लगाउनु भएको छ, पढाइमा चाहिँ रोकाट आएको थियो भने अब पुनः अगाडि बढाउन सक्नुहुन्छ। जस्तै हाइगर एजुकेसनको लागि विदेश एब्रोड स्टडीको लागि जाँदै हुनुहुन्छ अथवा स्वदेशमै गर्दै हुनुहुन्छ भने पनि तपाईँका लागि 81 साल राम्रो हुनेछ, राम्रो योग देखिएको छ। ज्ञान बुद्धि विवेक तपाईँको बढेर जानेछ, तार्किक क्षमता बौद्धिक क्षमता तपाईँको बढेर जान्छ भन्ने योग हजुरहरूका लागि हो। षष्ठम भावको मालिक ग्रह लाभस्थानमा कर्मस्थानमा जानेछ भनेको षष्ठम भाव भनेको ऋण रोग शत्रुको भाव हो अथवा भनौँ यसको तपाईँले गरेको कामको मूल्याङ्कनको भाव हो। षष्ठम भाव भनेको त्यो मूल्याङ्कनको भाव लाभस्थानमा गएका कारणले तपाईँले कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँ तपाईँको प्रशंसा बढेर जानेछ। सानो कामलाई ठुलो बनाउन सक्नुहुनेछ। तपाईँले 100मा काम सुरु गरेर लाखमा पुर्याउने वर्ष तपाईँका लागि हो। त्यसको लागि तपाईँले आफ्नो कुण्डलीमा पनि ग्रह दशा कस्तो छ भनेर गुरुहरूसँग परामर्श गरेर अगाडि बढ्दा राम्रो हुन्छ। ऋण रोग शत्रुहरू तपाईँको केही हदसम्म कम हुँदै जानेछन्, तर गुप्त शत्रुले भने अडैया दशा चलेका कारणले गुप्त शत्रुहरूले सताउन सक्छन्। यो कुरा भने तपाईँले बुझ्नुपर्छ। पहिलाको धन उठ्ने चान्सेस छ, तर पहिलाको धन उठ्यो अब म पुनः पुरानै अवस्थामा आएँ भनेर फेरि पुनः नयाँ धन दिने काम गर्दाखेरिमा धन फस्न सक्छ भन्ने योग अडैया दशाले गराउन सक्छ। अलिकति आफ्नो पद ओहदा विचार नगरिकन काम गर्दाखेरिमा तपाईलाई अपमान मिल्न सक्छ, अपजस मिल्न सक्छ, बदनामीका योगहरू पनि अडैया दशाले तपाईलाई नगराउला भन्न सकिन्न। अडैया दशा भएको कारणले अडैया दशाको भनेको शनि ग्रहको स्वस्ति शान्ति गरेर शनि ग्रहको मन्त्र जप गरेर विशेष रूपमा अगाडि बढ्नु तपाईका लागि राम्रो हुन्छ। ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्नु। शनिबारको दिनमा पिपलमा जल चढाउनु, पिपलको तलपट्टि एउटा दियो बालिदिनु, पिपलमा डोरो धागो बाँधिदिनु, यस्ता कर्महरू गर्नाले तपाईलाई अत्यधिक राम्रो हुन्छ भन्ने यो हजुरहरूका लागि हो। भने 81 सालमा के छ त भन्दाखेरिमा भाग्यस्थान।
स्थानमा गएर बसेको राहु ग्रह धर्मस्थानमा भाग्यस्थानमा गएर बसेको कारणले गर्दाखेरि धार्मिक यात्राहरू त हुन्छन्, तर धार्मिक कार्यमा अवरोधहरू आउन सक्छन्। धार्मिक कार्य तपाईले गर्न त गर्नुहुन्छ, तर त्यसप्रति अविश्वास बढ्न सक्छ। ज्योतिषहरूप्रति एकापट्टिबाट विश्वास बढ्ने सुरुमा अनि एक्कासी तपाईको चाहिँ अथवा चाहिँ यो धर्म कर्मप्रति चाहिँ अविश्वास बढ्न सक्ने, त्यस्तो किसिमको मन भ्रमित हुन सक्ने कुरा देखिन्छ। सरकारी पक्षमा सरकारी काम गर्दाखेरिमा केही तपाईलाई भय तनावहरू रहन सक्छन्। सरकारी काम गर्दाखेरि केही समस्याहरू तपाईको रहन सक्छन् भन्ने योग तपाईका लागि रहिरहेको छ। सरकारी क्षेत्रमै रहेर काम गर्ने जनहरू अलिकति विशेष सतर्क रहनुपर्छ। राहुले तपाईलाई केही अशुभ फल प्रदान गर्न सक्छ। यसको लागि राहुको शुभ हुने काम गरेर तपाईँ अगाडि बढ्नुभयो भने यसले तपाईलाई 81 सालमा राम्रो गराउनेछ। त्यति मात्र नभएर आय आम्दानीका स्रोत भने तपाईका बढिरहने देखिन्छ। सोचेका काममा पूर्णता मिल्नेछ वर्षको सुरुवातीबाटै भने वैदेशिक यात्रा गर्न चाहने जनहरू, चाहे तपाईँ विदेशको लागि वैदेशिक यात्रा गर्नुहोस्, चाहे तपाईँ स्वदेशमै लामो दूरीको यात्रा गर्नुहोस्, वैदेशिक यात्रा अथवा स्वदेशको यात्रा तपाईँको सफल रहन्छ, यात्रा आरामदायी रहन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ भने अत्यन्त अर्को कुरा के छ त भन्दाखेरि असीमित रूपमा तपाईँले धन कमाउन सक्नुहुन्छ। 81 सालमा भाग्यको वृद्धि हुन्छ भन्ने योग हजुरहरूका लागि बनिरहेको छ। अब 81 सालको विषयमा समग्र रूपमा चर्चा गर्नुपर्दा यति बेलासम्म तपाईँको विशेष गरेर ग्रहको विषयमा चर्चा गर्ने भने अब समग्र रूपमा चर्चा गर्नुपर्दा स्वास्थ्य अवस्था। स्वास्थ्य अवस्थाका कुरा गर्ने हो भने भाग्यस्थानमा राहु, पञ्चम स्थान, तृतीय स्थानमा केतु र अष्टम स्थानमा रहेको शनि ग्रहको जुन यो यहाँनिर बनेको यो योग छ, यो अडैया दशा छ। अडैया दशा भएको कारणले गर्दाखेरि सामान्य चोटपटक लाग्न सक्ने योग तपाईँका लागि रहेको छ। स्वास्थ्यमा अलिकति गाडी ड्राइभिङ गर्दै हुनुहुन्छ, वन जङ्गलमा हिँड्दै हुनुहुन्छ, अनि गएर पहाड चढ्दै हुनुहुन्छ भने तपाईँले अलिकति स्वास्थ्यप्रति सजग रहनुपर्छ। जोखिमयुक्त क्षेत्रमा काम गर्ने जनहरूका लागि पनि अलिकति सतर्क रहनुपर्ने देखिन्छ। यसको लागि शनि ग्रहको शुभतालाई, शनि ग्रह शुभ कसरी हुन्छ भन्ने कुरालाई मध्यनजर गरेर शनिबारको व्रत बसेर अगाडि बढ्दा राम्रो हुन्छ भने अर्को कुरा रहेको छ प्रेम सम्बन्ध। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि राम्रो योग रहेको छ। नयाँ नयाँ प्रेम प्रस्तावहरू आउनेछन्। प्रेम सम्बन्धमा रहेका जोडीहरू वैवाहिक सम्बन्धमा गाँसिन सक्नुहुनेछ। दाम्पत्य सम्बन्धमा रहेका जोडीहरूका लागि भने दाम्पत्य सम्बन्धको मालिक ग्रह अष्टम भावमा गएको कारणले दाम्पत्य सम्बन्धमा भने केही खटपटहरू आउन सक्छन्। दाम्पत्य सम्बन्धमा केही चिसापनहरू आउन सक्छन्। यसको लागि तपाईँले समयमै केही उपायहरू अपनाएर अगाडि बढ्दा राम्रो हुनेछ। आफू आफ्नो पार्टनरप्रति झुकाव बढाएर अगाडि बढ्दा राम्रो हुनेछ। विशेष गरेर व्यापार गर्ने जनहरूका लागि अलिकति समय समयमा कसैले विशेष रूपमा ठग्ने अथवा तपाईँको व्यापारमा अकस्मात रूपमा चोरी हुन सक्ने योग पनि 81 सालमा बनेको छ। यो शनि ग्रहको अडैया दशाले गर्दाखेरि यो कुरालाई तपाईँहरूले ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने योग हो। तर नयाँ काम सुरु गर्न, लगानी गर्नका निमित्त भने समय वर्ष तपाईँका लागि राम्रो रहेको छ। अडैया शनिको प्रभाव रहेकै कारणले कार्यमा अलिकति मेहनत बढी गर्नुपर्छ। राम्रो त छ, तर राम्रो छ भन्दैमा सामान्य मेहनतले हुँदैन, मेहनत तपाईँले बढी गर्नुपर्छ भन्ने योग हो। मानसिक अशान्ति तपाईँलाई मिल्न सक्छ हैन, मानसिक रूपमा चाहिँ टर्चरहरू केही मात्रामा हुन सक्छ अडैया दशाको कारणले गर्दाखेरि भन्ने देखिन्छ। विलासिता, भौतिक राम रमाइलोमा, भौतिक विलासिताका चिज, लग्जरियस चिजहरूमा तपाईँको खर्चहरू बढ्न सक्छ भन्ने योग बनाएको छ। यात्रा हुन्छ, मैले भनिसकेँ तपाईँलाई। व्यापार व्यवसाय र स्थायी सम्पत्ति लाभ हुन्छ। व्यापार व्यवसाय गर्ने जनहरूका लागि अति राम्रो र स्थायी सम्पत्ति मैले सुरुमै भने घर, जग्गा, जमिन, सवारी साधन जो लामो समयसम्म हामीले उपभोग गर्न सक्छौँ, ज्वेलरी, त्यस्ता कुराहरू तपाईँले 81 सालमा लाभ हुनेछ। अडैया दशा भएको कारणले र भाग्यस्थानमा राहु ग्रह बसेको कारणले गर्दाखेरि आफन्तसँग मतभेद हुन सक्ने देखिन्छ। तर शैक्षिक क्षेत्रमा भने सफलता मिल्ने योग बनेको छ। दाम्पत्य तथा सन्तान पक्षबाट सहयोग पाइए तापनि दाम्पत्य सम्बन्धमा सामान्य खटपट रहन सक्छ। विरोधी वर्गसँग सम्झौता गर्नुपर्ने अवस्था रहन सक्छ भने शत्रु वाद विवाद, गुप्त शत्रुहरूले आफ्नो खेदो खन्न सक्ने देखिन्छ। न्यायिक कार्यमा सुरुमा केही बाधा आए तापनि अन्तिममा सफलता मिल्नेछ, तर आत्तिनु हुँदैन। अनैतिक कार्यमा तपाईको चाहिँ दुराचार कार्यहरूमा तपाई आकर्षण हुन सक्नुहुन्छ। तपाईलाई फसाउनका निमित्त मानिसहरूले जालझेल गर्न सक्छन् भन्ने यो अडैया दशाले तपाईलाई प्रदान गर्न सक्नेछ। प्रतियोगितामा मेहनतबाट सफलता प्राप्त गर्ने योग तपाईका लागि बनेको छ भने विशेष गरेर भदौ महिनापछि भातृपीडा रहन सक्ने पनि देखिन्छ। यसमा विशेष गरेर हजुरहरूले ख्याल गर्नुपर्ने कुरा अर्को के छ त भन्दाखेरिमा 81 सालमा हजुरहरूले ख्याल गर्नुपर्ने अर्को कुरा के हो त भन्दाखेरि शत्रुहरूले सताए भनेर चाहिँ तुरन्त आत्तिने, आत्मसमर्पण गर्ने अथवा चाहिँ मिल्ने काम चाहिँ गर्नु हुँदैन। अन्तिममा चाहिँ तपाईँको जितको योग पनि बनेको छ। पाप कर्ममा मन बढ्न सक्छ है, कुलत कुसङ्गत चाहिँ हुन सक्छ। त्यस्ता व्यक्तिहरूको चाहिँ सम्पर्कमा तपाईँ आउन सक्नुहुन्छ। तपाईँ कारणले सम्बन्ध राख्दाखेरिमा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ भन्ने योग तपाईँहरूका लागि बनिराखेको छ भने अर्को कुरा के छ त भन्दाखेरि पशु व्यवसाय गर्ने जनहरूले, कृषि व्यवसाय गर्ने जनहरूले लाभ लिन सक्नुहुनेछ।
साथै सामाजिक प्रतिष्ठा समेत तपाईहरुलाई प्राप्त हुनेछ। अब हजुरहरूका लागि शुभ अङ्कको विषयमा चर्चा गर्नुपर्दाखेरि कर्कट राशिका लागि शुभ अङ्क रहनेछ 3 अङ्क, शुभ रङ रहेको छ सेतो। अब राशि स्वामी चन्द्रमा अनि इष्टदेवता भगवान शिव। शिवको मन्त्र ओम नमः शिवाय, यो मन्त्र 11 पटक जप्ने र हरेक दिन घरबाट निस्कनुभन्दा पहिला अथवा तपाईहरु कुनै दिशाको यात्रा गर्दाखेरिमा उत्तरमुखी भएर घरबाट निस्कनुभयो, यात्रा गर्नुभयो भने तपाईको दिन शुभ रहनेछ। शुभ रहोस्। 81 सालको हार्दिक हार्दिक मंगलमय शुभकामना। मित्रहरू, ग्रह गोचर अनुसार 81 साल तपाईका लागि कस्तो रहेको छ भन्ने विषयमा मैले यतिन्जेल चर्चा गरेँ। अब हजुरहरूले आफ्नो विषयमा, आफ्नो घर परिवारको विषयमा व्यक्तिगत रूपमा 81 साल मेरा लागि कस्तो रहेको छ भनेर जान्न चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको नम्बर 9821502108 यो नम्बरमा वाट्सएप, भाइबर कल गरेर तपाईहरुले प्रत्यक्ष भेट्न सक्ने महानुभावहरूले हामीलाई प्रत्यक्ष भेटेर यसको विषयमा जानकारी लिन सक्नुहुनेछ। आफ्नो चिना टिप्पण कुण्डली हेराउन बनाउन सक्नुहुनेछ बनाएको छैन भने, अथवा देशको दूरदराजमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, काठमाडौँमा तपाईँको मान्छे हुनुहुन्छ, चिना बनाउन चाहनुहुन्छ भने तपाईँको मान्छेलाई पठाएर पनि तपाईँले चिना बनाउन सक्नुहुनेछ। अथवा अहिले कुरियरको माध्यमले पनि तपाईँको ठाउँमा चाहिँ चिनाहरू उपलब्ध हुन्छन्, नेपालभर विदेशभर चिनाहरू उपलब्ध हुन्छन्। हामीहरूले त्यसरी पठाइरहेका छौँ, रत्न इत्यादिहरू पनि पठाइरहेका छौँ। हजुरहरूलाई आवश्यकता भए भन्न सक्नुहुनेछ। हजुरहरू अहिले अब काठमाडौँमा भेट्न नसक्ने जनहरूले टाढा छु भन्नै पर्दैन, सामाजिक सञ्जालले नजिक गराएको छ। सामाजिक सञ्जालको प्रयोग गर्न जान्नु पर्यो। फेसबुकमा हाम्रो अध्यात्म ज्योतिष मेरै फोटो भएको पेज आइडी रहेको छ, त्यहाँनिर गएर एड गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ, घरमै बसी बसी प्रत्यक्ष लाभ लिन सक्नुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर हजुरहरूले कुनै पनि समयमा लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै, सँगै हजुरहरू कुनै पीडामा हुनुहुन्छ, ग्रह शान्ति लगाउन चाहनुहुन्छ होइन, पाठ पूजा लगाउन चाहनुहुन्छ, अथवा जस्तै कालसर्प योगको दोष शान्ति, पितृदोष शान्ति अथवा कुनै पनि दोष शान्ति गर्न चाहनुहुन्छ, सम्बन्धमा खटपट आएको छ, सुधारका लागि के गर्ने, केटाकेटीको कुण्डली म्याचिङ गर्न के गर्ने, विवाहका लागि कस्तो छ, नाडी दोष इत्यादिहरू पर्यो के गर्ने, यस्ता विषयमा जान्न चाहनुहुन्छ भने एकचोटि हजुरहरूले सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन, हार्दिक कृतज्ञता प्रकट गर्दै हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोला। मन परेको खण्डमा भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। फेसबुकमा सेयर गर्दा ह्याज अध्यात्म ज्योतिष ह्यासट्याग लगाएर अध्यात्म ज्योतिष लेखिदिनु भयो भने अति राम्रो हुन्छ। फेसबुकमा, टिकटकमा, इन्स्टामा जेमा सेयर गर्दै हुनुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै अहिलेसम्म हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णमा पुनः 81 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेको बसाइबाट भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण, हरि हरि।